Hi guys, good morning. 8 बजेर 15 मिनट गयो। उठेर पनि माथि कौसीमा आइसकेँ म। चिया पनि खाइसकेँ। खाना त सबैजना थिए घरमा, ऊ पाहुना पनि आउनुभएको थियो, त्यही भएर खिचिन चिया स्या खाएको छु नि, कस्तो लाज लाग्दो। अब हेरौँ के के हुन्छ। यो सब अफिस जानुपर्छ एकछिनपछि। आजको दिनको त केही प्लान छैन, जे हुन्छ हुँदै जाओस्। कोही चाहिँ नि स्कुल जान रेडी भइसक्यो। खाजा के लाने रे? अनि कसरी खाने रे स्कुल गएर? चुसेर हो? साथीहरूले माग्यो भने अनि के पालै पालो चुस्ने?
होइन, यहाँ भङ पार्ने, यहाँ भङ पार्ने। अनि यताबाट म चुस्छु, साथीले चुस्छ।
भगवान्, अरू के लाने? यति भए पुग्छ खाजा? पुग्छ?
मेरो पेट जत्रो हुन्छ।
दुईवटा चुग्लीखोरहरू, नेभर इन्डिङ गफ उनीहरूको। खाना पनि खाइसक्यो, यति चाहिँ बढी भयो, अब कुकुरले खान्छ। नाक कोट्याउनु लगाएर नि मैले यस्तो गर्दा छ, नाक कोट्याउन छोडिदिरहेकै हुन। अनि मै छ, मै चाहिँ पुरै खान्छु। अब यो चाहिँ नि मम्मी, तपाईँ खानु नि त कि नत्र खानु नि त अलिकति, अनि अलि ढिला भात खानु हुँदैन? त्यही भएर मलाई नि त्यस्तै भयो क्या। मुखसुख धोएर पनि कोठामा आएँ। अब म मेकअप गर्छु अनि त्यो पछि अफिस जानुपर्छ। ठिक्क टाइममा छ आज त 8:45 भयो, 10 मिनट यताउता गर्दा जान्छ अनि ठिक्क टाइममा पुगिन्छ, किनकि बाटो त हो यस्तो खतरनाक छ कि इफ कोही लेलेबाट हेर्दै हुनुहुन्छ भने चाहिँ थाहा छ होला बाटोमा कति जाम पर्छ ज्योति विहारमा, अनि पछि त्यो हिलटप स्कुलनिर, अनि सरस्वती माविनिर, धापखेल्दो बाटोनिर। के गर्न सकिन्छ, बाटो इत्रु इत्रु छ, कहिले बढाउने हो नि अचम्म छ। त्यही पनि अब केही छैन, बिस्तारै गरौँ ओरौँ जाऊँ आफ्नो टाइममा। रेडी भएँ म, ब्याग पनि बोकिसकेँ, अब जान्छु अफिस। ढिला हुन्छ फेरि, अहिले हिँडेन भने हिँड्न त मन छैन, भन्न त हुँदैन त्यस्तो, हिँड्न मन छैन, हिँड्न मन छ मलाई, जान मन छ अफिस, त्यही भएर अब म हिँड्छु। लुगा चाहिँ नि मैले चाहिँ हिजो जुन लगाएको थिएँ त्यही नै लगाएँ, होइन माथिको चाहिँ त्यसले लगाएँ, तलको प्यान्ट चाहिँ नि अर्को लगाएँ, किनकि अब दिनदिनै लुगा चेन्ज गरेर धोइदिने कसले, धोइदिने मान्छे छैन। धोइदिएदेखि कि त्यही बहिनीले धोइदिन्छ, त्यसलाई पनि कति धुन लाउनु। आमामामामा, नयाँ नयाँ सिक्री लाएर ब्राउनी त सुत्यो सुत्यो त, काम छैन? हँ, कामसाम गर्नु छैन, सुत्यो बस्यो। मकै खोल्छ अनि यसले पनि गएर। Bye bye brownie. Bye bye ब्राउनीको mummy.
ब्राउनीको mummy कि रुबीको मम्मी?
रुबीको र ब्राउनीको मम्मी। कोही चाहिँ नि यहाँ मस्त सिमी छोडाएर बसेका छन्। केलाको कि छोडाको कि के गरे यो?
ए बोटबाट।
बोट हो यो? ए, आज 10 बजीदेखि, भोलि फेरि 7 बजीदेखि छ। नयाँ मुभी आउनु लाग्छ अब्सेसन भन्ने।
मलाई फिल्म हेर्नु लैन।
हिँड्नु नि त जामिन।
उहाँ उसको मनुको भाउजू जान रहर गरिरहेछन्।
अनि लिएर आउनु नि त एकदिन।
अर्कोचोटि म कुरा मिलाएर जान्छु हेर दिदी भन्दै थिएँ, भइहाल्छ नि भन्दै।
ल ल आउनु न, के छ र। ल गएको हिँडेँ म अहिले चाहिँ। बाई।
हस्, बिस्तारै जानु होला।
बाई गर्नु।
बाई बाई, बिस्तारै जानु होला, हतार नगर्नु होला।
पुगेँ म अफिस ठ्याक्क टाइममा आज त। अब गएर लुगा लाउँदा ठिक्क हुन्छ। 6:30 भयो, निस्केँ म अफिसबाट। अब हेरौँ कति बजे पुगिन्छ। बज्रबारे आइपुगेँ म, पसलबाट किनेँ खानेकुरा। अब भाइको जर्सी कुरेर बसिरहेको छु, दाइले ल्याइदिनुहुन्छ जर्सी, अनि जान्छु घर। खोइ त अन्धकार भइसक्यो, अझै आउँदैनन् दाइ। आइपुगेँ म घर। आज त घर आइपुग्दा त अँध्यारोको नि बाउ भयो। हट, जताततै पुरै अन्धकार छ, जाम्मो भयो। हेरौँ भाइले जर्सी ल्याइदिए ठिक हुन्छ हुँदैन, कस्तो हुन्छ रियाक्सन हेरौँ। अनि ब्राउनी के गर्दैछ? ओ मलाई पनि टोक्छ क्या हो। ओहो नि भाइ त होमवर्क गरिरहेको रहेछ। के ल्याइदिएछ मैले? गेस।
मलाई केही नचाहियो, मलाई चाहियो भने त्यही जर्सी थियो सब।
हजुर?
मलाई चाहियो भने त्यही जर्सी थियो।
जर्सी? मैले जर्सी त ल्याएँ नि।
जर्सी ल्याइदियो भए यस्तो खुसी हुन्थ्यो, म यस्तो खुसी हुन्छु कि।
किन नि त्यस्तो खुसी? टन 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 टन।
मेरो नाम जस्तो लेखेर।
त्यति पुग्छ, छैन कट्टु। खुसी अब नाच्दैन त एकछिन अब छमछम। ल लाएर आ माथि, लाएर आउनु माथि।
बेलुकाबाट सिधा।
तपाईँको लागि गिफ्ट के हो त? आमामामा त हेर, ठिक भयो।
ठ्याक्कै ठिक भयो।
ऊ मम्मी जर्सी भने यही हो क्या स्कुलमा लाउनलाई।
किने ल्याइदिए कि?
पछाडि फर्किन के लेखा पढ्नु त मम्मी।
त्यसकै नामको रहेछ नि त। किने ल्याइदिए कि?
कस्टमाइज हौ, थोरै न किने हो, बनाएर लिएर आएको। कुनको लाग्यो तैँले? रोनाल्डो कुन देशको?
पोर्चुगल।
के को?
चाहियो अरे के के भन्नलाई त हिजो मैले त बुझ्दा पनि बुझिनँ फेरि।
पोर्चुगल। अँ, स्कुलमा सबले लाए रे, अनि पछि मलाई पनि भए नि हुन्छ नभए नि हुन्छ अरे, अनि त्यही भएर अनि ल्याइदिनै पऱ्यो।
प्रेसर कुकरको भात हालेर त्यहाँ भिजाइ भएर।
सानै छैन, ठिक्क त छ नि होइन?
ठ्याक्कै ठिक्क त छ नि हौ।
योभन्दा सानो ठुलो त के लाउनु?
ठुलो चाहिन्छ।
अर्को वर्ष नि हुन्छ र वर्ल्ड कप भने यही वर्ष मात्रै हो।
4 वर्षपछि भाइले लाउँदा त पड्किन्छ होला नि।
अँ, अर्कोचोटि वर्ल्ड कपमा त रोनाल्डो खेल्दै खेल्दैन, किन लाउनु पऱ्यो होइन?
यति घर बस्दा एकछिन लाउने हो त्यही हो।
भाइले जे जे भन्यो त्यही त्यही ल्याइदिनु पर्छ है।
खानामा चाहिँ के के छ हाम्रो आज? भात भयो, यो के हो?
केराउलो आलु पटास, हाम्रै बारीको पटास।
अनि यो? अनि यो?
आलु काउन्टी। अँ, बारीको।
यो?
अस्ति नै फागुन रोपेँ मैले।
साग।
गफ हान्नमा व्यस्त है मम्मी चाहिँ।
हजुर, हस् हस् दाइ।
कसले पकाएको?
मैले।
होइन, मैले।
होइन होला।
जा। त्यो भात चाहियो कि तँलाई?
अब चाहिँ नि मैले आधी भात खाइसकेँ, आधी दुध र भात खाम भने रोनाल्डोले हालिदिँदै हालिदिँदैन।
के के बोकेर
रोनाल्डो, रोनाल्डो, मलाई भात हालिदेऊ न रोनाल्डो।
गाडी
रोनाल्डो बल
आउन रोनाल्डो।
गाडी के बोकेर हिँडेको थियो क्या?
हालिदिनु नि त मम्मी।
आमाले थाहा छैन, म कहाँ हाल्दा हुन्छ भने।
रोनाल्डोले त हाल्दैन, अब रोनाल्डोको दिदीले हालिदिन्छु ल।
आफू पनि आनन्दले खाँदैन, आनन्दले खान दिँदैन।
आयो आयो, रोनाल्डो नै आयो ल, सु गर्दै हाल्दै।
वीरको थाहा पाइ।
फ्लेक्स हाल्ने भयो भाइले अब पछाडि आफ्नै नामको जर्सी भयो।
कसैको छैन होला।
छ।
कसको छ?
सजना टिचरको।
टिचरको।
टिचरै लाएर आउने।
यति भए पुग्छ।
बाबु।
आमामा कत्रो हाल्नु ल ल ल हाल हाल।
मलाई हाल्दैन अनि हाल्दैन हाल्दैन।
अनि टिचरै लाएर आउँछ भाइ जर्सी।
यहाँ पहिला हाल्छु अनि काट्छु अनि।
काट्न हाल्दैन।
पर्दैन पर्दैन। ल, रोनाल्डोले पस्का भात पनि खाइयो, दुन्नी हाल। अब खाइसकेँ मैले चाहिँ नि, म्यामले चाहिँ खाँदै हुनुहुन्छ यता। रोनाल्डो कहाँ गएर आएको?
कुकुरलाई भात हालेँ।
हो, कस्तो लागिरहेको त रोनाल्डोलाई जर्सी पाउँदा?
राम्रो।
अब भोलि रोनाल्डोको गेम छ त कसरी हेर्ने?
यसरी।
रोनाल्डो बाहेक अरू कतिजनाको नाम थाहा?
रोनाल्डो।
तैँले किन पोर्चुगललाई सपोर्ट गरेर भन्दा, किन रोनाल्डोलाई सपोर्ट गरेर भन्?
राम्रो खेल्छ त्यो, अनि राम्रो लाग्छ अनि।
राम्रो लाग्छ अनि किन राम्रो लाग्छ? किन राम्रो लाग्छ?
खेलेदेखि स्किल्स।
स्किल्स कस्तो कस्तो स्किल्स हुन्छ?
बाइसाइकलहरू हान्छ।
बाइसाइकल हान्छ?
साँच्ची बल बल हान्छ।
ए हो र, बाइसाइकल हान्छ त्यही भएर।
कतिवटा ऊ जितेको होला, ट्रफी पाएको छ रोनाल्डोले?
रोनाल्डोले कतिचोटि जित्यो वर्ल्ड कप ल भन्?
वर्ल्ड कप यहाँ त तारा हुनुपर्ने त्यसो भए।
तर अरू अरू तेरो अर्जेन्टिना ब्राजिल भएको साथीहरूले चाहिँ तारै नभएको के लाग्यो भन्छन् होला।
हुन चाहिँ नि कतिवटा छ रोनाल्डोले जितेको छ नि।
वर्ल्ड कप एकचोटि पनि जितेको छैन, अब यही लास्ट हो, यही जित्यो भने जित्यो नत्र छैन। तर अर्जेन्टिना ब्राजिलहरूको चाहिँ छ टन्नै।
आज आयुषले क्या भन्दै थियो सुशान्तलाई होइन, सुशान्त रोनाल्डोको जर्सी लाएको थियो होइन, अनि ओइ सुशान्त तेरो जर्सी त लास्टै हल्लुङ्गो होला भन्यो होइन, अनि अँ मेरो त रियल जस्तै त हो नि, हलुङ्गो त हुन्छ नि होइन।
के
अनि आयुषले चाहिँ नि पाँचवटा तारा बोक्नु पऱ्यो नि, अनि पो के अरे भारी हुन्छ त भनिदिएर।
तालका छन् साथीहरू पनि। आयौँ हामी चाहिँ अब मेरो कोठामा फोटो खिच्दा यसको। अब कहिले शुक्रबार आउँछ जस्तो भइसक्यो होला है तँलाई त? भइसक्यो? अब भोलि नै भन्छस् कि पर्सि सिधै एकैचोटि शुक्रबार देखाउँछस् साथीहरूलाई?
भोलि नै।
भोलि नै भन्छस्? अनि म शुक्रबार लाएर आउँछु भन्छस् होला होइन?
त्यो पनि आफ्नो नाम लेखे।
कि भोलि नै भित्र सर्टभित्र लाएर जाने विचार छ?
त्यस्तै छ।
पर्दैन, सिधै पर्सि शुक्रबार लगेर देखा है।
भन्न चाहिँ नि भोलि भन्छ है।
लाएर जा। जेसुकै गर्थ्यो त लाउने चाहिँ होइन, अनि फेरि नुहाउँदा सुत्दा हग्दा पाद्दा सधैँ लाएर बस्लास् नि। खुसी नेक्स्ट लेभल छ होइन त?
एउटा तारा चाहिँ नि हाल्नु पर्यो है रोनाल्डो।
प्लिज भन्न।
प्लिज।
ल ल, यो भिडियो हेरेर भए पनि हालिदिन्छ होला। अब नहाल्ने विचारमा थियो भने पनि, हार्ने थियो भने पनि यसले भने भएर चाहिँ जित्छ जस्तो लाग्यो मलाई चाहिँ नि। हेर
भोलि जाँदा नि यस्तै यही लगाएर जान्छु।
छ्या, नाटकै बढी क्या, अब जहाँ पनि लाएर जान पर्दैन।
के भयो त?
जहाँ पनि यही लाएर हिँड्ने अब?
जहाँ पनि चाहिँ नि होइन, घाँस जाँदा चाहिँ नि होइन, घाँस जाँदा, गोठा जाँदा।
कति नै घाँस जाने जस्तो क्या फेरि आम्मामा।
मम्मीले लग्छन् नि त बिदा भएदेखि।
अनि फेरि च्यात्लास् नि फेरि भोलि नै लाएर।
कुमारलाई देखाउँछु, डियरलाई देखाउँछु, अन्त त्यो गिसालाई देखाउँछु, गिसा।
बच्चाहरूको हो। चाहिँ आज मसला बिट्सबाट यहाँ आइलाइनर पनि किनेर ल्याएको थिएँ। यो त हेराउन नै बिर्सेछ, बहिनीलाई पनि देखाउनु पर्ने। हुन त देखाउँदिनँ अहिले, भिडियो हेरेर हेऱ्यो भने चाहिँ हेरोस्, नत्र चाहिँ त्यसले लाएरै सकाइदिन्छु मेरो आइलाइनरलाई। हेर्छस्?
एकचोटि हेरौँ न। हेर, कति हो नि प्राइस?
गेस।
कतिभन्दा धेरै छ?
गेस गर्दा अनि म भन्छु ल।
धेरै छ कि थोरै भन् ल।
ल।
500?
थोरै।
400?
थोरै।
350?
थोरै।
250?
थोरै।
200?
छोडिदे छोडिदे, भोलि लाउनुपर्छ। अब भोलि म बिहान हेरौँ, नाइट ड्युटी छ छन त कुन बेला।
नाइट?
अब भोलि बिहान त मेरो मर्निङ ड्युटी छ, 7 बजेको ड्युटी। घरमै रेडी भएर गयो भने चाहिँ लाउँछु, नत्र वहीँ रेडी भयो भने चाहिँ लाउँदिनँ। के गरे होला होला?
टोपी जाडो महिनाको लागि।
जा जा, अब म पनि सुत्छु। पुरै रुगा खोकी लाएर घाँटी दुखेर कस्तो साउन्ड नै अर्कै भएको होला, पुरै ख्यार ख्यार भएर कस्तो दुखेको छ घाँटी। अब म पनि सुत्दिन्छु, भोलि बिहान चाँडै उठ्नुपर्छ। ल, आजको लागि नै यति नै भइहाल्यो। अब आज त्यही हो, ड्युटी गएँ आएँ, भाइलाई जर्सी ल्याइदिएँ, खुसी भयो भाइ। अब त्यही खुसीको लागि पनि गर्न परिहाल्यो। अब 4-4 वर्षमा एकचोटि त आउँछ वर्ल्ड कप, अर्कोचोटि लाउनु हो कि नलाउने हो थाहा छैन, रोनाल्डो हुन्छ हुँदैन। ल, सबले सपोर्ट गरे योचोटि चाहिँ नि। आजको लागि चाहिँ नि अब यति नै, म सुत्छु किनकि भोलि मर्निङ ड्युटी छ, चाँडै जानुपर्छ। सो निन्द्रा पुगेन भने डार्क सर्कल बढ्छ। अनि मेरो हिजोआजको गोल चाहिँ नि के छ भने डार्क सर्कल जसरी भए नि हटाउने सुतेर। सो अब चाहिँ नि सुत्छु म। अब नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला अनि लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। Bye bye, good night.